यो गुफा विशेष चाहिँ फाल्गुनन्द गुफा भनेर नामाङ्कन, हजुर, नामाङ्कन गरिएको छ।
ए फाल्गुनन्द गुफा। ओहो हो, हजुर। कति लामो छ यो फाल्गुनन्द गुफा चाहिँ यहाँभित्र?
गुफा लगभग निकै नै लामो छ हजुर, मिटरको रूपमा त अब 10-15 मिटरै लामो छ हैन।
ओहो हो,
अनि यो गुफा भनेको गुफाको विशेषता भनेको चाहिँ गुरुदेव गुरुमाताबाट चाहिँ माङ एउटा बाणी के आएको छ भने गुरुदेव गुरुमाताज्यूले भन्नुभएको यो गुफा चाहिँ महागुरु फाल्गुनन्द चाहिँ अब मुन्धुमी शब्दमा चाहिँ सिसागे मेन्सी नारा लेङसिङमा गरेर चाहिँ यो पूर्व पश्चिम उत्तर दक्षिण भन्नुपर्दाखेरि तेमेन ओरग छेनछेलुङ फक्ताङलुङ माङ एउटा यात्रा गर्नुभयो।
हजुर। ओहो,
त्यतिखेर चाहिँ विशेष उहाँले इन हुने द्वार माङद्वार चाहिँ यो माङद्वार चाहिँ यो गुफालाई
ए यो माङद्वार।
अझै छ त्यता?
गुरुदेव
ओहो,
पर छ नि।
गुरुमाताबाट चाहिँ
भद्रजी आउनुहोस् न,
आउनु भाइ।
भएको छ।
आउनु। सुनाउँदै जानुहोस् त यो माङद्वार, माङद्वार है।
हजुर, माङद्वार फाल्गुनन्द गुफा भनेर चाहिँ चिनिन्छ।
ओहो हो, पञ्चजी अझै लामो यहाँसम्म?
हजुर,
लामो ऊ परसम्म छ नि।
ओहो हो, अलिकति हामी अगाडि बढौँ होला। क्यामेराम्यान कस्तो आउँदैछ हाम्रो भिडियो?
ठिक त कहाँ छ त्यो
अलि अगाडि नै आउनु न ल।
अलिक चेपारो छ र छिर्न सकिँदैन होला।
ओहो हो, पञ्च सर परेसम्म पुग्न सकिन्छ?
सकिन्छ नि।
क्यामेराम्यान अलिक चाँडै आइदिनु होला है। राम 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 होम सर, दुःख पाउनु हो।
लु त आउनु त
भनेपछि माङले यो चाहिँ सवार गरेको ठाउँ भनौँ न, अथवा के पो भन्छ?
यता देखाउनु त।
माङ सवार हुने एउटा इनद्वार, पूर्व पश्चिम उत्तर दक्षिण जहाँ जानु छ
इनद्वार।
यता माथि छ नि अलिकति सानो छ यता
जसको लागि चाहिँ एउटा माङ चाहिँ इन यहाँ इन भएर चाहिँ उहाँको यात्रा सुरु हुने।
यहाँनिर दर्शकबिन यति बेला हामी फाल्गुनन्द गुफामा पसेका छौँ।
हजुर, त्यसरी चाहिँ यो हजुर हजुर
यो गुफा इलामको फाकफोकथुम गाउँपालिका वार्ड नम्बर 7
7 हजुर रुपटा
हजुर हजुर
रूपाटारमा छ। यहाँदेखि माथि किराँत धर्मावलम्बीहरूको चाहिँ एउटा माङहिम छ। माङहिमको नाम त के पो पञ्जाबीले होइन?
श्री सिद्ध किराँताङ समीमा माङहिम।
हजुर।
हजुर
र म अलिकति होम सरलाई अलिकति अगाडि नै ल्याएँ। र यति लामो एउटा गुफा छ, यहाँ चाहिँ लगभग 100 जनाभन्दा धेरै मान्छे पनि आँट्न सकिन्छ है।
आँटिन्छ अझै यस्तो माथि पनि छ, ऊ माथिसम्म जान्छ
मैले होम सरलाई अलिकति गाह्रो होला, मैले क्यामेरा अलिकति उठाएँ थोरै। Thank you यहाँलाई। यहाँ गुफा हेर्न सक्नुहुन्छ।
यस्तो।
ओहो हो, भनेपछि फाल्गुनन्द गुफा धेरै माथिसम्म रहेछ है होम सर।
हजुर
आमामा, अलिकति म इन्डिङ पोइन्टमै गएँ ल, लगभग कति माथि हो? ओहो हो, धेरै माथि रहेछ है सर।
हजुर।
यो गुफामै बसेर अलिकति कुरा गरौँ न। यहाँ गुरुबाको म कुरा लिएँ, म अलिकति ब्याक सरेँ ल। गुरुबा,
हजुर, भन्नुहोस्।
गुरुबा, यो फाल्गुनन्द गुफामा चाहिँ यो हामी गुफाभित्र छौँ यति बेला होइन?
हजुर,
यो गुफाको बारेमा भनिदिनु न। यहाँ फाल्गुनन्द गुफा, फाल्गुनन्द लिङदेनज्यूले, गुरु फाल्गुनन्द लिङदेनज्यूले चाहिँ कस्तो ज्ञान प्राप्त गर्नुभएको रहेछ?
गुफाको महत्त्व विशेष भनेको चाहिँ महागुरु फाल्गुनन्द ज्यू चाहिँ जब माङनारा लेङसिङमा गर्नुहुन्थ्यो अनि त्यसपछि एउटा सिसागे मेन्सिन एउटा किशोरीको रूप लिएर चाहिँ हजुर उहाँले चाहिँ एउटा महारानी भनौँ या किशोरी एउटा माङको रूप भएर चाहिँ उहाँले चाहिँ ज्ञान प्राप्त होइन, उहाँले चाहिँ यहाँ चाहिँ यात्रा सुरुको लागि चाहिँ यो महागुरु फाल्गुनन्द गुफा चाहिँ उहाँको माङद्वार चाहिँ यो महागुरु फाल्गुनन्द गुफालाई चाहिँ गुरुदेवबाट चाहिँ कुरो हजुर हजुर उहाँले चाहिँ जब पूर्व पश्चिम उत्तर दक्षिण छेनछेलुङ फक्तालुङ तेमेन अरङ सियोक मुदेन कहाँ कहाँ जाने उहाँको माङ यात्रा छ, त्यतिखेर चाहिँ यहाँ इन भएर चाहिँ उहाँको यात्रा सुरु हुने गुफालाई चाहिँ फाल्गुनन्द गुफा भनेर भनियो।
ओहो, चेलीको रूप। भ्रमण भएको ठाउँ, उहाँले पाइला टेकेको भनौँ न। भनेपछि गुफामा आएर, ओहो, पछि यो गुफामा आएर फाल्गुनन्दले चाहिँ यहाँ आएर उहाँले ज्ञान प्राप्त गर्नुहुन्थ्यो।
ज्यू। हजुर
सबै चाहिँ अब पूजापाठ अथवा भनौँ न ज्ञानका कुरा, आत्मिक ज्ञानका कुरा सबै गर्नुहुन्थ्यो। त्यस पश्चात मात्रै हिँड्नुहुन्थ्यो उहाँ।
हजुर
ओहो हो, हामी यति बेला फाल्गुनन्द गुफामा छौँ।
हजुर हजुर
यहाँ निकै गाह्रो गाह्रो भइरहेको छ बिरुली मुला पनि यहाँनिर हिँड्न। यो फाल्गुनन्द गुफा हो। हामी यो गुफाभित्र लगभग 100 जनाभन्दा धेरै मान्छे आँट्न सकिँदो रहेछ। र अहिले गुफादेखि हामी बाहिर निस्किँदैछौँ र यहाँ मन्दिरका अध्यक्ष पञ्चबहादुर यङयाङज्यू पनि हुनुहुन्छ हामीसँग भने, यता चाहिँ सेवा शाह पनि हुनुहुन्छ।
सेवा।
गुफाबाट अब हामी आउट हुँदैछौँ, फाल्गुनन्द गुफाबाट आउट भइसकेका छौँ।
हजुर हजुर हजुर
यो अत्यन्तै यो धार्मिक गुफा फाल्गुनन्द गुफा, यहाँ चाहिँ ज्ञानको भण्डार प्राप्त गर्ने ठाउँ फाल्गुनन्द गुरुको। म चाहिँ साह्रै चोखो मुखमा आएको छ, हामी बिहानै पानी मात्रै खाएर कि।
श्री सिद्ध किराँताङ समीमा माङहिमले हजुरको जुन यो सामाजिक सञ्जाल जुन पत्रकार कार्यक्रमहरू तपाईँको हर पाइलाहरू चाहिँ सफलता माङले साथ सफलतामा साथ दियोस्।
हजुर, Thank you, thank you आदरणीय दर्शकवृन्द। यति बेला हामी चाहिँ बिरु लिम्बूको media, online media hit TV Nepal, यति बेला इलामको फाकफोकथुम गाउँपालिका एकतप्पामा पुगेको छु म। यहाँ चाहिँ धार्मिक चाहिँ किराँत धर्मावलम्बीहरू यहाँ बसोबास गर्नुहुँदो रहेछ। यहाँ चाहिँ गुरुको एउटा अत्यन्तै ठुलो सपना रहेछ, चाहिँ गुरु चाहिँ फाल्गुनन्द लिङदेनज्यूको, उहाँको एउटा ठुलो सपना यहाँ मन्दिर बनाउने, यहाँका मानिसहरूलाई किराँत धर्मावलम्बीमा चाहिँ समावेश गर्ने अनि ज्ञान गुणका कुराहरू, धार्मिक ज्ञान गुणका कुराहरू उहाँले सिकाउने, सबैलाई चाहिँ संरक्षण गरेर राख्ने उहाँको एकदमै ठुलो सपना।
हजुर, म चाहिँ साह्रै चोखो मुखमा आशा।
आज त्यो सपना पुरा हुँदै गएको छ। यहाँ मन्दिर पनि निर्माण भएको रहेछ र गुरु फाल्गुनन्दज्यूको चाहिँ शालिग पनि निर्माण भएको रहेछ। हामीले यहाँ चाहिँ मन्दिर सञ्चालक समितिको अध्यक्ष पञ्चवीर योङयाङसँग गरेको, सरी है, मन्दिर सञ्चालक समितिको अध्यक्ष पञ्चबहादुर योङयाङसँग गरेको एक्सक्लुसिभ कुराकानी तपाईँहरूमाझ ल्याएर आएको छु।
पञ्चबहादुर योङहाङ।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीसँगै रहनुहोला। नमस्ते सेवारो।
नमस्ते सेवारो हजुर।
सेवारो, शुभ नाम तपाईँको?
मेरो पञ्चबहादुर योङहाङ।
पञ्च सर, यो गुरुको एउटा सपना, एकतप्पामा गुरुको सपना भन्ने यहाँहरूले चाहिँ एउटा कुरा गर्नुभयो र बिरुजीलाई पनि बोलाउनु भयो। बिरुजी एकतप्पा कहिले आउनुहुन्छ, आउनुभयो हुन्थ्यो, यहाँ एक दुई ठाउँ छ माङ्गिमहरू डुलाउने रहर छ, घुमाउने रहर छ भन्नुभयो।
हजुर हजुर
म पनि एकतप्पा बाइचान्स आएको थिएँ हिजो मात्रै, आउँदाखेरि यहाँ आउने एउटा मौका पायो मैले पनि होइन, यहाँहरूको मन्दिर घुम्ने मौका पाएँ।
हजुर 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 हजुर।
यो गुरुको सपना कसरी सुरु भयो, कस्तो खालको थियो, कस्तो खालको चाहिँ सपना एकतप्पामा गुरुको सपना थियो, यो सुरुबाट सुरु गरौँ अनि कार्यक्रम सुरु अन्तिम गरौँ।
ए हुन्छ। सर्वप्रथम त हिट टिभी नेपालका बिरु लिम्बूज्यूलाई धेरै धेरै धन्यवाद र स्वागत पनि छ एकतप्पामा। तपाईँले भन्नुभयो गुरुको सपना के थियो भन्नुभयो। अब महागुरुको सपना भनेको चाहिँ जहिले पनि समानताको कुरा हुन्छ अनि विकृति र विसङ्गतिलाई कसरी चाहिँ मिनिमाइज गर्न सकिन्छ अथवा त्यसलाई कसरी घटाउँदै लान सकिन्छ भन्ने चिज उहाँको थियो। तर उहाँले चाहेर पनि त्यो गर्न सक्नु भएन भनेको त्यो अवसर जुरेन उहाँलाई। उहाँले त अब धेरै ठाउँ गर्नुभयो अनि त्यो भएको हुनाले अहिले वर्तमान किराँत धर्मगुरु आत्मानन्द लिङदेन सेङ र गुरु आमा सामा पवित्र हाङमा लिङदेन ज्यूहरूको उसमा म सेवा ढोक पनि चढाउन चाहन्छु र उहाँहरूले अब महागुरुको सपना कसरी पुरा गर्ने भनेर उहाँहरूले हामीलाई पनि अब चाहिँ विकृति र विसङ्गतिहरूलाई हामीले पुरै हटाउन नसके पनि मिनिमाइज गर्दै घटाउँदै लानुपर्छ। त्यसो गएपछि एक खालको घट्दै घट्दै जान्छ र महागुरुको सपनाहरू पनि पुरा हुन्छ होइन। मैले महिला समानताको कुरा गरेँ नि, अब त्यो कुराहरू चाहिँ उहाँहरूले भन्दाखेरि हामी पनि पहिले त यहाँ धेरै थिएनौँ, 57 घर भन्दा पनि 3-4 घर मात्रै थिए। अनि त्यहीँबाट अहिले बढ्दै बढ्दै त्यो आकर्षणको पाटो होइन, जस्तै अब कृति र विकृति हुन्छ नि होइन, कृतिलाई कसरी इम्फासाइज गर्ने र विकृतिलाई कसरी मिनिमाइज गर्ने भन्ने कुरा, अनि त्यो हिसाबले अहिले मान्छेहरूले रुचाउनुहुन्छ। अनि हामीले चाहिँ यसलाई चाहिँ धार्मिक पर्यटकीय स्थल कसरी बनाउन सकिन्छ भन्ने हाम्रो एउटा पाटो रह्यो। अनि गुरुजीहरूको सपना पुरा हुनु भनेको किराँत धर्मावलम्बी मात्रै होइन, सबै हामी सबयाङ किराँती भन्छ नि होइन, हामी जति पनि छौँ यहाँ सबैको सपना पुरा हुनु भन्ने हिसाबले अनि यो काम हामीले थाल्यौँ। र यसमा अब अपुरो कामहरू त धेरै छ होइन, तर पनि हामीले 80% कामहरू सकिसकेका छौँ। अब त्यो अरू पाटोहरूलाई पनि कसरी सक्ने भनेर हामीले विभिन्न धर्मका साथीहरूलाई पनि हामीले यसमा समेट्दै जाने र उहाँहरूकोमा पनि हामी जाने, उहाँहरूलाई पनि यहाँ बोलाउने, धार्मिक सहिष्णुतालाई कायम गरियो भने उहाँको सपना पनि पुरा हुन्छ र तपाईँ हामीले सोचेको सोच पनि पुरा हुन्छ भन्ने हिसाबमा हामी लागेका छौँ।
जस्तो गुरुले चाहिँ यहाँ ठ्याक्कै सपना के देख्नु भएको रहेछ, कति वर्ष अगाडिको कुरा हो महागुरु यहाँ आफ्नो सपना देख्नु भएको?
त्यो 1997 को हाराहारीमा उहाँ चाहिँ यहाँ नाबु भन्ने छ मुनतिर, उहाँको चेली पनि हुन्छ, हलदार भन्थ्यो कि उहाँहरूलाई, यहाँ नाबुमा छ उहाँहरूको घरै छ।
हजुर हजुर। ए हजुर,
अनि त्यो
गुरु बाको चेली हुनुहुन्छ, अझै जीवितै हुनुहुन्छ?
चेली तल अहिले दमकमा बस्नुहुन्छ, उहाँको लाउरे परिवार हुन्छ, उहाँहरूको गोपी राजेश भन्नेहरू हुनुहुन्छ होइन, योगा गर्ने उहाँहरू।
ए हजुर हजुर। ओहो, हजुर हजुर हजुर।
अनि त्यहाँनिर उहाँ बस्नुहुन्थ्यो। त्यतिखेर उहाँको अलिकति मासतिर घरमा उहाँ चाहिँ यस्तो पालहरू टाँगेर बस्नुहुन्थ्यो अरे त्यहाँ।
ए हजुर हजुर।
अनि उहाँहरूले त्यो स्नान गर्ने अनि खाने पानीको धाराहरू अहिले पनि हामीले देख्न सकिन्छ। अहिले चाहिँ हिजो अस्तिको त्यो हाम्रो त्यो बाटो बनाउने क्रममा अलिकति पुरिएको छ, त्यसलाई पनि हामीले बनाउने भनेर उ गरेका छौँ। अनि माथिबाट त्यो भेल पसेर पुरिएको छ, यस्तो ढुङ्गाले खोपेको धारै छ त्यहाँ।
ए हजुर। ए
त्यतिखेर हो त्यो पानीहरू प्रयोग गर्नुहुन्थेछ अनि हो त्यो चिजहरू हामीले देख्न पनि सकिन्छ अहिले। अनि उहाँको सपना भनेको त त्यही त, अब समाजलाई कसरी हामीले समानताको कुरा भनौँ न, हैन, महिला र पुरुषको उत्तिकै हो, यो जातपातको कुरा हुन्छ नि, त्यस्तो गर्नु हुँदैन भन्ने उहाँको विशेष चिजै त्यही हो। अनि अब विकृति विसङ्गति तपाईँको अब सत्य धर्म मुजुल्काको कुराहरू छ नि, त्यो तपाईँ हामीले सबैलाई याद छ। अनि हो त्यो चिजहरू भइराख्दाखेरि लगभग 80% उहाँको सपना हामी पुरा गर्नेमा लागिरहेछौँ हैन। अहिले तपाईँ यहाँ आइपुग्नुभयो, त्यसले पनि तपाईँ हामीलाई अझै पनि सपोर्ट गर्छ। यो चिजलाई हामीले विश्वसम्म पुर्याउन सक्छौँ तपाईँको च्यानल यो युट्युबबाट भन्ने लागेको छ।
गुरु चाहिँ 1997 साल भन्नुभयो, त्यति बेला चाहिँ यहाँनिर चाहिँ आउनुभएको, उहाँले पाइला पनि टेक्नुभयो, बस्नु पनि भयो।
हजुर। आएर बस्नु नै भएको, पाइला पनि बस्नु पनि भयो।
पछि गुफामा आउनुभयो, गुफा बस्न आउनुभयो कि अथवा धार्मिक रूपमा चाहिँ यसो चेलाहरूलाई चेलीहरूलाई भेटघाटको रूपमा आउनुभएको थियो?
होइन, चेलीहरूलाई भेटघाट त छुट्टै भइगयो।
हजुर।
अनि उहाँ बस्नु नै भयो पालै टाँगेर, पालै टाँगेर बस्नुभयो।
ए पालै टाँगेर।
अनि उहाँले त्यो प्रयोग गर्ने धाराहरू छ, जस्तै तल ओडारहरू पनि छ कि तलतिर, त्यो नाबु भन्नेमा।
ए ए हजुर। ए पछि यहाँनिर चाहिँ मन्दिर बनाउनु पर्छ अथवा यहाँको मान्छेलाई चाहिँ एउटा शिक्षित बनाउनु पर्छ धार्मिक आस्था अनुसार, किराँत धर्म अनुसार भनेर चाहिँ गुरुले चाहिँ यहाँ एउटा सबैलाई भेला गरेर एउटा शिक्षा पनि दिनुभयो होला त्यति बेला, होइन?
अनि उहाँले हजुर। त्यतिखेर शिक्षा दियो भन्दा अब जस्तै पहिलेको बुढापाका अहिले हुनुहुन्न होइन, उहाँहरू गइसक्नुभयो।
हजुर।
जस्तै उहाँदेखि पुस्तान्तरण भएर आएको अहिलेसम्मको सिनियर हुनुहुन्छ नि अग्रजहरू, उहाँहरूलाई बुझ्दाखेरि पहिले यस्तो यस्तो थियो उहाँले भन्नुभएको भनेको। जस्तै हामीले त अब त्यो अब मैले मेरा नानीहरूलाई सार्ने हो त्यस्तै त हुन्छ हो, त्यस्तो उहाँहरूको जस्तै अब स्रोत त्यही बुढापाकाकोलाई आधार मान्दा हो यस्तो त्यस्तो गर्नुहुन्थ्यो जुटाएर भन्ने कुरा चाहिँ उहाँले भन्नु।
पछि हत्या हिंसा गर्नु भएन, होइन, मिलेर बस्नु पर्यो समाजमा, झैझगडा गर्नु भएन भन्ने यो ज्ञानको चाहिँ खुराकहरू उहाँले चाहिँ बाँड्नुहुन्थ्यो होला, होइन?
हजुर। हजुर। त्यो बाँड्नुहुन्थ्यो। अनि यो जस्तै अब पहिले त हाम्रो बिहेबारी गर्दाखेरि सोत्रित खाने भन्ने छ नि त, अब मेन उहाँहरूको एजेन्डै त्यही हो कि सोत्रितहरू हामीले खानु हुँदैन, त्यो चिजले हामी त्यो हुँदैन, चार कलम खानु हुँदैन, त्योहरू खाइयो भने हाम्रो के भन्छ आर्थिक पाटो तल जान्छ, हामी कहिले माथि उठ्न सक्दैनौँ।
ए हजुर। ए हजुर। ए सुनौली रूपली खानु हुँदैन भन्ने कुरा होइन, चार कलम खानु हुँदैन भन्ने कुरा।
त्यो हामी माथि उठ्यौँ भने चाहिँ तपाईँको सबै चिजलाई हामीले सहज रूपमा ग्रहण गर्न सकिन्छ भन्ने उहाँको कुरा।
ए
हो त्यो दुःखको काममा कम्तीमा त्यो हुन्छ नि राँगाहरू काट्ने, अहिले पनि हामी जान्छौँ जस्तै दुःखको कामहरूमा जस्तै हो यस्तो गर्नु हुँदैन, अब यसलाई हामीले चाहिँ हटाउनै पर्छ।
ए हे हे लिम्बू समुदायमा केही केही समुदायमा चाहिँ भोगनीतिमा त्यो छ अहिलेसम्म।
त्यो छ भोगनीतिमा छ, त्यसलाई चाहिँ हामीले सकभर चाहिँ ठ्याक्कै हटाएरै गयो भने राम्रो हुन्छ होला जस्तो लाग्यो।
Thank you Panchaveer sir.
हजुर।
है दर्शक पनि हामी पुनः फेरि चाहिँ यो इलामको एकतप्पा फाकफोक्थुम गाउँपालिका वार्ड नम्बर 7मा छौँ, रूपाटारमा छौँ, जहाँ कि यो ठाउँमा चाहिँ गुरु चाहिँ फालगुनन्द लिङदेनज्यूले चाहिँ उहाँले देख्नुभएको एउटा सपना, यहाँनिर चाहिँ आउनुभएको, पाइला टेक्नुभएको, उहाँ बस्नुभएको, यहाँका चाहिँ गाउँघरका चाहिँ उहाँका हिजोका 1997 सालका चाहिँ उहाँका चेला भुलालाई चाहिँ उहाँले चाहिँ अत्यन्तै धेरै चाहिँ शिक्षा दीक्षा दिनुभएको ठाउँमा हामी आइपुगेका छौँ।
गाउँपालिका वार्ड नम्बर 7 रूपटार।
उहाँले पाइला टेकेको ठाउँमा आइपुगेका छौँ र यहाँ एउटा मन्दिर पनि बनेको रहेछ। मन्दिरको नाम चाहिँ के भन्दै हुन्थ्यो पञ्चवीर सर?
यसको मन्दिरको नाम श्री सिद्ध किराँत हाङसाम युमा माङिम हो होइन।
हजुर।
अब यहाँ मैले त्यो तपाईँले जोडिराख्दाखेरि यो कसरी यस्तो बन्नु होला भन्ने चिज आउँछ नि त। यसमा तपाईँको हाम्रो सुभाष दाई हाम्रो संरक्षक पनि हुनुहुन्छ, सुभाष चन्द्र नेम्बाङ।
ए सुभाष नेम्बाङ। हजुर, सुभाष चन्द्र नेम्बाङ।
अनि उहाँ अब सङ्घीय सांसद पनि हुनुहुन्थ्यो, पूर्व सभामुख पनि हुनुहुन्थ्यो।
हजुर।
उहाँले आफ्नो उसबाट होइन त्यो क्षेत्र विकास कोष भन्ने हुन्थ्यो नि त, त्यसबाट 10 लाख रुपियाँ दिनुभएको थियो।
ए हजुर।
यो हामीले 25 लाखमा निर्माण गरेको।
ए मन्दिरलाई
त्यो 10 लाख दिनुभएको थियो, त्योभन्दा बाहेकको पैसाहरू हामीले भक्तजनबाट कलेक्ट गरेर सङ्कलन गरेर गरियो।
ए सङ्कलन गर्नुभयो। ओहो।
अनि अब यसलाई जोडिसकेपछि तपाईँको अनि यो जस्तै हामीले यहाँ अहिले अनावरण हुन बाँकी रहेको शालिग छ नि, महागुरुको शालिग, यो शालिग र उतापट्टिको हाम्रो सभा हल र आश्रम भवन छ नि, त्यो तपाईँको यो प्रदेश सरकारले तपाईँको त्यतिखेर हाम्रो अर्थमन्त्री हाम्रो इन्द्र आङ्बो हुनुहुन्थ्यो होइन, अनि हाम्रो सांसद हाम्रो रमण हुनुहुन्थ्यो।
शालिग शालिग शालिग।
अनि उहाँहरूको सहयोगमा अब त्यो हामीले 50 लाख दिनुभएको थियो र हामीले बजेट निकासी हुँदाखेरि 37 लाख मात्रै निस्क्यो, त्यसको हाराहारीमा निस्क्यो।
ए
त्यसले गर्दा तपाईँको यो अनावरण हुन बाँकी छ अनि होइन।
ए
अनि यहाँ जग्गाहरू हामीले अलिकति
जग्गा के कसो छ अघि भन्दै हुन्थ्यो, पास गर्न के कति छ भन्नु?
जग्गा पास गर्नुपर्ने। अब अस्ति हामीले भाका लिएको थियो कार्तिक अन्तिमसम्म भन्ने थियो।
हजुर। ए हजुर।
अब यसलाई हामीले चाहिँ सबै भक्तजनलाई हामीले हुवा मिसाउने भन्छ नि, सबैको आफ्नो नाम पनि रहने इतिहास पनि कायम हुने हिसाबमा अब त्यो पनि गरौँ भनेर हामीले तपाईँको
ए शिलालेख पनि रहने, शिलामै नाम राखिने।
शिलामा चाहिँ तपाईँको कस्तो हुन्छ भने 5000 भन्दा माथि जसले दिन्छ उहाँहरूको शिलामा राखिन्छ, अरूको हामीले 3 पुस्ती अभिलेखीकरण गरेर हाम्रो पुस्तिकामै राखिन्छ।
ए हजुर हजुर। ए हजुर हजुर हजुर।
अनि अर्को पाटो के छ भन्दा तपाईँको हो त्यति गरिसकेपछि अब यहाँको हाम्रो जति पनि भक्तजनहरू छ नि उहाँहरूले सहयोग त गरि नै राख्नु भएको छ। अस्ति पनि हामीले धेरै आह्वानहरू पनि गऱ्यौँ।
अनि अब उहाँहरूलाई यही च्यानलदेखि पनि म के भन्छु भने तपाईँको जसले सहयोग गर्नुहुन्छ हामीले अरू च्यानलबाट पनि उ त गरिराखेका छौँ होइन, प्रचार गरिराखेका छौँ।
ए हजुर हजुर, प्रचार प्रसार गरिराख्नु भएको छ।
अनि जस्तै अब यो जग्गा खरिद अनि तपाईँको यो शालिग अनावरणमा सबै साथीहरूले सहयोग गर्यो भने तपाईँको सकिन्छ भन्ने चाहिँ लाग्छ मलाई।
कति हुनुहुन्छ हाराहारी, कति हुनुहुन्छ भन्दै थियो अघि मलाई तपाईँले सुनाउँदै हुनुहुन्थ्यो किराँत धर्मावलम्बीहरू।
यहाँ त हामीले अहिले 179 घर मात्रै छ यहाँ 7 नम्बरमा होइन।
ए सुरुवाती क्षणमा चाहिँ कति घर हुनुहुन्थ्यो यहाँ सुरुको स्टेपमा?
सुरुमा त यहाँ त हामी त 2-4 घर मात्रै थियो, जस्तै माथि उहाँहरू हुनुहुन्थ्यो, मालिङ्गे भन्ने छ, अनि यता 8 नम्बर, अनि यहाँ खम्बुवामा 1-2 घर हुनुहुन्थ्यो सुरुमा चाहिँ।
ए हजुर हजुर, ए मात्रै।
अनि हामीले चाहिँ कसरी सुरु गऱ्यौँ भन्दा अब कसरी यो स्थापनाको चिज आयो भन्दा अघि महागुरुकै सपना भनिहाल्यौँ हामीले, त्यही सपनालाई हामीले चाहिँ कसरी पुरा गर्ने भन्ने हिसाब भयो।
ए
अनि जस्तै अब यो विकृति र विसङ्गतिको कुरा भयो नि होइन, अनि समानताको कुरा, अनि सबैलाई कसरी समेट्दै लग्यो भने होइन सबैलाई राम्रै हुन्छ नि त। अनि पर्यटकहरू भित्रियो भने त तपाईँको यो किराँतीलाई मात्रै फाइदा हुने होइन, सबैलाई फाइदा हुन्छ, सिरान पुछार गरे हुन्छ, पसलमा किन्छ, यताउता गर्छ। अनि हामीले पर्यटनलाई पनि यसलाई प्रवर्धन गर्न सकिन्छ भन्ने हिसाबमा हामी लागेका छौँ। अनि यसको हाम्रो जग्गा कति छ भन्नुहुन्छ भने हामीलाई 8 आनी चाहिँ यामप्रसाद यामबहादुर बुढाथोकीले र नरमाया बुढाथोकीले उहाँहरूको कृतिहरूको जस्तै सम्झनामा 8 आनी दिनुभएको छ।
ए हजुर हजुर, ए सम्झनामा। हजुर, ए
अनि 2 रोपनी 12 आनी चाहिँ हामीले भक्तजनहरूकै सहयोगमा किनेका छौँ।
ए हजुर हजुर, भनेपछि नम्बरी जग्गा नै, यो डाँडा पनि नम्बरी नै होला है?
यहाँ नम्बरी जग्गा छ, नम्बरी नै हो, 2 रोपनी 12 आनी चाहिँ यहाँ।
ए हजुर हजुर, ए हजुर
अनि फेरि वर्तमान किराँत धर्मगुरु आत्मानन्द लिङदेन सिंह र गुरुआमा सामा पवित्र हाङमा लिङदेनज्यूहरूले एकतप्पामा महागुरुकै सपना भएपछि तपाईँ हामी सबै मिलेर पुरा गर्नुपर्छ भन्ने हिसाबमा उहाँले 4 रोपनी चाहिँ अलिक तलतिर खेतीयोग्य जग्गा किनिदिनु भएको छ उहाँहरूकै उसमा लगानी।
हजुर हजुर, ए हे, भनेपछि त्यहाँ चाहिँ भक्तजनहरूलाई अथवा यो मन्दिर सञ्चालन गर्नका लागि धान, मकै, कोदो अथवा अन्न बालीहरू फलाउनको लागि।
जस्तै सबै अब जस्तै अब सेवासामा हाम्रो शुक्रवीर हुनुहुन्छ यहाँ होइन, पुजारी पनि भन्छ नि, उहाँले पूजापाठ गर्नुहुन्छ।
हजुर हजुर, ए हजुर, ए हे,
अनि एउटा पाटो झन्डै छुटेछ त्यहाँ, जस्तै हामीले अब जस्तै त्यहाँ महाबत्ती भन्ने हुन्छ नि, त्यो निभ्नु हुँदैन भन्ने छ,
हजुर हजुर, माबत्ती, त्यो माबत्ती चाहिँ बालिराख्नु पर्ने
बालिराख्नुपर्ने। अब किन बाल्नुपर्ने भन्ने पनि प्रश्न आउन सक्छ नि त।
किन होला पञ्चजी?
अब तपाईँको मलाई चाहिँ लागेको होइन, अब त्यो विज्ञानसँग कतिको मिल्छ त्यो छुट्टै पाटो भयो होइन। जस्तै त्यो बत्ती बलेपछि तपाईँको राम्रो चिजहरू होइन सबै उज्यालोमै आउँछ अरे नि त होइन।
ए
तपाईँको अँध्यारोमा भनेको त नराम्रो चिजहरू हुन्छ, जति पनि हामीले अहिले एनालाइसिस गर्दाखेरि व्यवहारिक हिसाबले हेर्दा पनि अनि त्यो नराम्रो चिजहरूलाई चाहिँ त्यसले सल्केर जान्छ भन्ने हिसाबमा अहिले हाम्रो गुरुले पनि भन्नुहुन्छ होला। अनि हो त्यो हिसाबमा हामीले त्यो बत्ती चाहिँ निभ्नु हुँदैन भन्ने एउटा छ, त्यसलाई हामीले निरन्तरता दिइ नै राखेका छौँ। अनि जस्तै अब सेवा सेवालाई हामीले मासिक रूपमा 5,000 दिने भनेका छौँ, दिनुपर्ने।
अनिवार्य दिनु पर्यो।
त्यो पनि हामीले भक्तजन अनि जति पनि व्यापारीहरू हुनुहुन्छ, जस्तै यहाँ होमभाइहरू हुनुहुन्छ नि, हाम्रो बच्चुलाल दाई, अब कसले के धर्म मान्छ भन्ने त्यो छुट्टै पाटो भयो।
ए हजुर हजुर,
तर हामी यो समुदायमा बसेपछि एउटै समुद्रको एउटै माछा भन्ने हिसाबमा उहाँहरूले सहयोग गर्नुहुन्छ होइन।
ए हे,
अनि त्यो सहयोग गरेर अहिलेसम्म यहाँसम्म आइपुगेका छौँ, यो अहिलेको परिस्थितिसम्म हामी आइपुगेका छौँ, यो घडीसम्म आइपुगेका छौँ।
अहिले इलामको माङ्सेबुङमा किराँत धर्मावलम्बीहरूको जिउँदो भगवान् गुरु आत्मा लिङदेन र पवित्र आङमा हुनुहुन्छ होइन, उहाँहरू हुनुहुन्छ।
हजुर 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 हजुर।
उहाँहरूले पनि यहाँ पाइला टेकिसक्नु भएको होला।
यहाँ त पहिला त तपाईँको 2071 सालमा हामीले शिलान्यास गरियो, गुरुजी र गुरुआमाकै उपस्थितिमा, उहाँकै डिजाइनमा निर्माण भयो, 8 करोडको भवन छ होइन।
हजुर हजुर, ए हजुर, ए ए ए ए हजुर हजुर,
अनि 71 सालमा भयो। अनि तपाईँको हामीले 2075 सालमा चाहिँ अब गुरुजी गुरुआमाको उपस्थिति अनि तपाईँको आर्थिक मामिला योजना मन्त्री प्रमुख अतिथि हुनुहुन्थ्यो, अनि हाम्रो धीरेन शर्मा रमण पनि हुनुहुन्थ्यो माननीय सांसद, अनि पालिकाको अध्यक्ष रामकुमार श्रेष्ठ अनि उपाध्यक्ष सरस्वती राई सर हुनुहुन्थ्यो होइन। अनि तपाईँको यता हाम्रो माङ्गेना सेवा समितिको केन्द्रीय अध्यक्ष केरसिंह दाई हुनुहुन्थ्यो, अनि साहित्य उत्थान सङ्घको केन्द्रीय अध्यक्ष डकेन्द्र सिंह थेगिम लगायत उच्च ओहदाका सब सम्पूर्ण जिल्लाका टोलीहरूको उपस्थितिमा हामीले 2075 साल फागुन 14 गते यो माङिमलाई हामीले चाहिँ गरेका थियौँ, तपाईँको समुद्घाटन गरेका थियौँ त्यतिखेर।
समुद्घाटन गर्नुभयो। भनेपछि किराँत धर्मावलम्बीहरूको जिउँदो भगवान्ले पनि पाइला टेकिसक्नु भएको छ।
पहिला टेकिसक्नुभयो उहाँ त बिचबिचमा पनि आइराख्नुहुन्छ, यसलाई उहाँले नजिकबाट हेर्नुहुन्छ कि, किन भन्दा उहाँको पनि एक खालको सपना, महागुरुको सपनालाई उहाँले पुरा गर्न आउनु भएको छ उहाँ।
ए ए हे हे, हजुर हजुर,
अनि हो त्यो हिसाबमा उहाँले चासो नै राख्नुहुन्छ नि, तपाईँ हामी ठ्याक्कै पुग्यो भने पनि के छ एकतप्पा माङिमको भनेर सोध्नुहुन्छ क्या, त्यस्तो चासो राख्नुहुन्छ।
यो भन्नुहुन्छ गुरुज्यूले सोध्नुहुन्छ किराँत धर्मावलम्बीहरूको जिउँदै भगवान् बुवा होइन आत्मानन्द लिङदेन हुनुहुन्छ, आमा पवित्र आङमा हुनुहुन्छ।
हजुर हजुर।
यसरी जिउँदै भगवान्लाई तपाईँहरूले अहिले उहाँहरूको चाहिँ पाउ परेर चाहिँ उहाँहरूबाट एउटा चाहिँ ज्ञान लिइराख्दा अथवा उहाँहरूलाई चाहिँ भेटिराख्दाखेरि कस्तो महसुस गर्नुहुन्छ तपाईँहरूले भक्तजनहरूले?
हामीले महसुस त कस्तो हुन्छ भन्दा तपाईँको यो स्वर्ग भन्ने हुन्छ नि, अब स्वर्गमा पुगेको जस्तो फिल हुन्छ।
हजुर।
त्यो कतिखेर हुन्छ भन्दा हामी जिरोमा हुनु पऱ्यो नि त होइन। अब उहाँको ठाउँमा हामी पुगेपछि जिरोमा पुगे जस्तो हुन्छ क्या, सबै चिजहरू सबै बिर्सेको जस्तो, अनि नयाँ चिज पाएको जस्तो।
अहो, सबै बिर्सिएको जस्तो। अहो,
अनि तपाईँको अब उठेर यता फर्केर घर नआऊ जस्तो परिस्थिति बन्छ कि उहाँहरूलाई भेटाएपछि जहाँ भेटिन्छ नि। अब त्यो स्थिति भएपछि उहाँहरूले त्यत्रो तपाईँको अहिले त तपाईँको यो जुन स्ट्याचुहरू छ नि महागुरुको, अब यो चाहिँ किन बनाइँदैछ भन्दा यसमा अर्को मिठो कथा पनि छ नि त।
हजुर।
त्यही हामीले त्यही ढुङ्गालाई टेकेर हिँड्या हुन्छ अनि त्यसैलाई पुजेको हुन्छ भनेर जति हाम्रो साथीहरूसँग तर्क वितर्क पनि हुन्छ कि।
ए हे हे।
अनि उहाँहरूलाई म भन्छु कि त्यो हामीले भौतिक चिजलाई पुजेको होइन, होइन? जो राम्रो मान्छे छ नि उहाँको विचार, जस्तै अब महागुरुको राम्रो विचार जस्तै विकृति र विसङ्गतिलाई न्यूनीकरण गर्नुपर्छ भन्ने छ नि, अब विश्व शान्ति मानव एकता भन्नु बित्तिकै त्यो तपाईँको यति मिनिङफुल छ होइन, त्यो चिजले नै तपाईँको हामीले बुझ्दाखेरि सिम्पल देखिन्छ नि त देख्दा त, तर हो त्यो चिजहरूले चाहिँ हामीलाई आकर्षित पारेर तपाईँको अनि वर्तमान किराँत धर्मगुरुलाई ठ्याक्कै हामीले भेटिराख्दाखेरि तपाईँको सबै चिज बिर्सिन्छ अनि हामी शून्यमा पुगे जस्तो हुन्छ। अनि हामीले जो आफूले माग्ने चिजहरू हुन्छ नि हामी मनमा नै पनि आफूले यसो प्रण गर्छौँ अनि माग्छौँ पनि होइन। र पनि हो त्यसो गर्दाखेरि तपाईँको धेरै चिजहरू चाहिँ सकारात्मक बाटोतिर कसरी लाग्ने भन्ने नै हुन्छ।
पञ्चजी, यो किराँत धर्मावलम्बीमा चाहिँ हामी जो कोही पनि यहाँ प्रवेश गरिसकेपछि अथवा किराँत धर्मावलम्बीको आस्था राखेर चाहिँ प्रवेश गरिसकेका भक्तजनहरूले अथवा यो धर्मावलम्बीहरूले खानुपर्ने कुराहरू के के हुन् र खानु नपर्ने कुराहरू के के हुन् त्यो पनि होला है धर्ममा केही छ कुरो त्यसमा?
यस्तो छ, गुरुज्यूले अब सकभर त तिमीहरू अब चोखो नितो रहेर पूजा गर्ने भन्ने उहाँको हुन्छ होइन।
यो मासु मांसहरू खाऊ भन्नुहुन्छ कि हुन्न, के छ यसको विषयमा पनि थोरै कुरा गरौँ न।
मासुहरू त ठ्याक्कै खाऊ त भन्नु त भएको छैन होइन, तर खायो भने पनि यो पूजापाठ हुन्छ नि, जति पनि मागले कहिले पनि रगत, हामी ईश्वरलाई माग भन्छौँ नि त, त्यो रगत चढाउनु हुँदैन, ईश्वरले रगत माग्दैन भन्नुहुन्छ उहाँले।
हजुर हजुर।
अब खानेकुरा जस्तै खाइ नसक्ने नखाइ नसक्ने हुन्छ नि, उहाँहरूले खाए पनि त्यो खाएकोले आफूलाई चाहिँ पिर्नु चाहिँ भएन भनेको, धेर खानु भएन, मातेर यो बाटो मेरै मात्रै हो भन्ने हिसाबमा हिँड्नु भएन भन्ने खालको कुरा उहाँले जतिखेर भेट्दा पनि भन्नुहुन्छ।
पिर्छ भन्ने कुरा। ए पिर्नु भएन। ए
जस्तै अब यस्तो क्राउड हुन्छ नि, जस्तै हिजोअस्ति अब भयो, जस्तै दर्शनमा जान्छन्, तिमीहरूले खायो भने खाएकोले चाहिँ आफूलाई पेल्नु भएन भनेको त्यसले असर गर्नु भएन, हो त्यो खालको त जतिखेर भेट्दा भन्नुहुन्छ।
हजुर हजुर। ज्ञान दिनुहुन्छ गुरुजीले।
अब सकिँदैन भने सकभर नखाँदा राम्रो, अब स्वास्थ्यको लागि होइन। अब त्यो मासु मांस चाहिँ यो मान्छेको लागि बनिएकै होइन अरे कि खासमा होइन, विज्ञानलाई हामीले कोट्याउँदा पनि देखिन्छ नि त, जति पनि तपाईँको यो मासु मांस नखाने हुन्छ नि उहाँहरू 20 वर्ष बढी बाँच्छ भन्ने त तपाईँको तथ्याङ्कै छ होइन, अथवा विज्ञानमा हामी भेटिन्छ नि। अब फेरि अर्को पाटो पनि छ, विज्ञानले के भन्छ भने फेरि माछा मासु खानुपर्छ, त्यो त ब्यालेन्स डाइटमा पर्छ भन्ने पनि छ नि। तर त्यति गहिरो रूपमा नगई उहाँको ठ्याक्कै सारमा लिँदाखेरि हामीले सकभर नखानु, अब नखाइ सकिँदैन भने ठिक्क खानु, जिउलाई असर नगरोस् हो त्यो हिसाबको त जहिले उहाँले भन्नुहुन्छ।
भन्नुहुन्छ। इलाममा मासुहरू नखाने एउटा गाउँ इलामको माङ्सेबुङ पनि छ है।
हजुर। हजुर। माङ्सेबुङ छ,
मासु मांस जाँड रक्सी खैनी चुरोट केही पनि खान पाइँदैन
त्यहाँ त तपाईँको देख्नै पाइँदैन भनौँ न त्यो एरियामा।
होइन। मासुको म पनि उच्चारण हुँदैन त्यहाँ त, त्यति राम्रो ठाउँ है।
हुँदैन, त्यति राम्रो पनि छ तपाईँको, त्यहाँ के देख्न पनि पाइँदैन। अब त्यहाँ तपाईँ हामी घुम्दा पनि हुन्छ। एकचोटि त्यो जिल्ला प्रशासनले तपाईँको उसको उपस्थितिमा मासु मांस नखाने भनेर
एउटा क्षेत्र पनि घोषित गर्नुभयो, घोषणा ओहो, मासु मांस नखाने गाउँ अथवा ठाउँ माङ्सेबुङ।
घोषितै गरेको छ, घोषितै गरेको छ त्यहाँ। ठाउँ माङ्सेबुङ भनेर।
पञ्च यो एकतप्पामा चाहिँ गुरुको सपना भनेर यहाँहरूले चाहिँ यहाँ माङ्हिम निर्माण गरेर पूजापाठ गरिराख्नु भएको छ होइन।
हजुर हजुर।
यहाँ चाहिँ गुरु को सपना भने चाहिँ कुन गुरु हुनुहुन्थ्यो उहाँको सपना चाहिँ?
भनेको गुरु भनेको महागुरु फाल्गुनन्द जो चाहिँ 1997 ताका चाहिँ यहाँ आउनुभएको अनि बस्नु पनि भएको, अनि त्यो भएर अहिले वर्तमान किराँत धर्मगुरु आत्मानन्द लिङदेन सेङ र गुरु आमा सामा पवित्र हाङमा लिङदेन हुनुहुन्छ नि, अनि उहाँहरूले त्यो महागुरुले पुरा गर्न नसकेको सपना चाहिँ पुरा गर्ने भनेर सुरु गर्नुभएको छ अहिले।
हजुर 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 अँ अँ भनेपछि महागुरु फाल्गुनन्द लिङदेनज्यूको चाहिँ सपना, उहाँको गुरुको सपना थियो यहाँ मन्दिर बनाउनु पर्छ भन्ने।
हजुर। सपना त्यो पर्छ भन्ने यहाँ बस्नु नै भएको छ, उहाँ नाबुमा बस्नु भएको छ अनि बस्नु भएको थियो, उहाँले नुहाएको धारा पनि छ त्यहाँ, अनि त्यो उहाँले तप गरेको त्यहाँ एउटा देवीथान पनि छ, अनि त्यो पानी पनि छ कि त्यहाँ।
हजुर हजुर। ओहो हो। हजुर हजुर। ए हे हे।
यो हाम्रो जति पनि सहयोगदाताहरू छ नि देश विदेशदेखि लिएर सबैले सहयोग गरेको चिजहरूलाई हामीले यहाँ समेटेका छौँ।
अँ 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 ए हे।
यहाँ
भनेपछि यहाँनिर चाहिँ यो भित्ते लेखन भनौँ न, यो ढुङ्गामा भनेपछि फाल्गुनन्दको
यो ढुङ्गामा। हजुर। यो चाहिँ कार्य समितिहरू पनि राखेका छौँ हामीले।
ए पाङबे समिति फागपोखथुम 7 एकतप्पा रूपटार कार्य समिति होइन?
हजुर। अनि यो सामाजिक सामुदायिक कार्यक्रम अन्तर्गत
यहाँ छ कार्य समिति यता छ।
ए कार्य समिति, ए हजुर, ए हजुर हजुर, अँ अँ
भन्ने छ, उसले गरेको थियो यसमा होइन, कृषिले। अनि जस्तै अब यो बाटो निकाल्नको लागि यहीँको हाम्रो सल्लाहकार हुनुहुन्छ राम श्रेष्ठ, उहाँले पनि यो बाटो निकाल्ने काममा चाहिँ उहाँ गाउँपालिका पूर्व अध्यक्ष पनि हुनुहुन्छ।
अँ ए अँ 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 अँ
अनि उहाँले चाहिँ आफ्नो बुवा आमाको नाममा अनि दिदीहरूको नाममा चाहिँ यहाँ यो 75 सालमा हाम्रो यो शिलान्यास हुनुभन्दा अगाडि उहाँले त्यो सहयोग गर्नुभएको थियो।
अँ
अनि हाम्रो कार्य समितिहरू छ, गुरुजीहरूको छ।
एकताल हेरौँ, कार्य समिति कहाँ हुनुहुन्छ?
कार्य समिति यहाँ छ हाम्रो श्री सिद्धकिराँत हाङसाम युमा माङ्गे फाकफोक थुम्सा एकतप्पा रूपटार इलाम भनेर यो चाहिँ हाम्रो कार्य समिति हो।
यो ए श्री सिद्ध किराँत हाङसाम युमा माङिम होइन? कार्य समितिमा अध्यक्षमा चाहिँ को हुनुहुन्छ अहिले?
संरक्षकहरू अध्यक्षमा म आफै छु, पञ्चबहादुर योङहाङ।
ए पञ्चबहादुर योङयाङ फागफोक थुमसात दोकान डाँडा है।
हजुर।
सचिवमा योङहाङ मनोहर हुनुहुँदो रहेछ, कोषाध्यक्षमा योङहाङ तेजबहादुर।
मनोहर, हजुर, योङहाङ तेजबहादुर हुनुहुन्छ। उपाध्यक्षमा पनि तेजबहादुरै हुनुहुन्छ।
हजुर हजुर
अनि तपाईँको सदस्यहरू शुक्रवीर योङहाङ हुनुहुन्छ, अनि योङहाङ सीता कुमारी हुनुहुन्छ, अनि सेवा दिल कुमारी हुनुहुन्छ।
हजुर हजुर, ए हजुर हजुर,
संरक्षकहरू पनि हुनुहुन्छ, सुभाष दाई हुनुहुन्थ्यो, सुभाष दाई बितेर पनि जानुभयो पूर्व सभामुख। अनि भगीराज इङनाम भन्ने हाम्रो पहिलेको सिडिओ पनि हुनुहुन्थ्यो होइन।
ए हजुर, ए
अनि हाम्रो सुजन सर सहायक प्रज्ञ पनि हुनुहुन्थ्यो।
ए
अनि यो हर्कबहादुर योङहाङ भनेको चाहिँ हाम्रो अन्वेषक, यो खोजहरू गर्नुहुन्छ नि, हेलियाङ फाउन्डेसनको अध्यक्ष पनि हुनुहुन्छ।
ए हजुर हजुर, ओहो,
अनि सल्लाहकारमा यहाँ हामीले यो दिलीप योङहाङ, प्रडा नारायण सङ्ग्रौला होइन, प्रडा भवानी प्रसाद योङहाङ, अनि पूर्ण कुमार शर्मा उहाँ बितेर पनि जानुभयो, पहिले स्थानीय विकास मन्त्री हुनुहुन्थ्यो।
ए
अनि भूमिका नेम्बाङ, अनि भवानी बराल, अनि लोकेश तुम्बाम्पे हाम्रो अहिले पहिले डिएसपी हुनुहुन्थ्यो, अहिले एसपी हुनुहुन्छ एपिएफको। अनि नरेन्द्र कुमार हुनुहुन्छ, अनि उहाँ पूर्व सभामुख ऊ पनि हुनुहुन्थ्यो होइन, माननीय हुनुहुन्थ्यो। अनि महेश बस्नेत हुनुहुन्छ, रामकुमार श्रेष्ठ, सरस्वती राई, डम्बर खड्का, दुर्गाबहादुर योङहाङ, दिलबहादुर योङहाङ, गलिन्द्र योङहाङ, भवानसिंह योङहाङ, रेशम बराइली उहाँ पनि बितेर जानुभयो, हाम्रो सल्लाहकार हुनुहुन्थ्यो।
ओहो,
भक्तबहादुर योङहाङ भनेको राज भन्ने हुन्थ्यो। अनि केदारनाथ खनाल भनेको उहाँ पनि हुनुहुन्थ्यो। जयदेव राई र रामप्रसाद लाउतीलाई हामीले प्रमुख सल्लाहकारको रूपमा राखेको थियौँ उहाँलाई।
ए
अनि यसरी चाहिँ हामीले यो सहयोग गर्ने सहयोगदाताहरूलाई यसरी अटाएका थियौँ। र अब यो सहयोगी मान्छेहरूलाई अझै पनि हामीले यहाँ छुटपुट भएकोलाई यहाँ राख्ने भनेर ठाउँ पनि राखेको छौँ।
ए thank you.
हजुर।
अरू के के भन्दैछ? अरूतिर पनि जाउँ। तर यो महागुरुको शालिग चाहिँ अनावरण भएको छैन पञ्च सर?
यो महागुरुको शालिग अनावरण भएको छैन, यसलाई जति सक्दो चाँडो गर्ने भन्ने छ।
अँ हजुर,
यो आर्थिक समस्याले गर्दा नै गर्न सकिएको छैन।
अँ अँ ए अँ
अनि यो यसलाई पहिले हामीले त्यत्तिकै राखेको थियो यो होइन।
अँ ए अँ अँ
अनि यो पेन्टिङहरू गरेर रकमहरू अलिकति जुटाएर भक्तजनदेखि अनि यसलाई पेन्टिङ पनि गरियो, छाताहरू राखेर।
ए हजुर, ए अँ
अब यसलाई जति सक्दो चाँडो गर्ने भनेर हामीले देश विदेश सबैलाई आर्थिक सहयोगको अपिल पनि गरिरहेछौँ।
अँ यो चाहिँ महागुरुको शालिग चाहिँ यहाँहरूले निर्माण गर्नुभएको छ। यो चाहिँ भक्तजनहरूबाटै उठेको पैसाबाट कि अथवा यो स्थानीय सरकारले?
होइन, यो चाहिँ प्रदेश सरकारले हामीलाई 50 लाख दिएको थियो पहिले।
हजुर हजुर,
अनि 50 लाख दिँदाखेरि तपाईँको यो र उतापट्टि हामीले आश्रम भवन पनि बनाएको छ उता सभा हल सहितको।
अँ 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 अँ
अनि 50 लाखमा त्यो पुरै पैसा दिएको भए हाम्रो अस्ति अनावरण भइसक्थ्यो होइन।
ओहो,
अनि त्यो कागजी कुराहरू मिलेन भनेर 37 लाख 37.5 लाख जस्तोको हाराहारी मात्रै पैसा आयो। अनि त्यसले गर्दा हामीले यो चिजहरू पनि पुरा गर्न सकेनौँ।
ए हजुर हजुर,
अनि यतापट्टि हामीले त्यो जग्गा पनि पास गर्नै सकेको छैनौँ।
ए जाउँ न माथि ल एकताल।
हुन्छ, हाम्रो लादुङ सेमी सेवा पनि छ यहाँ।
ए हजुर हजुर,
यो चाहिँ हाम्रो पूर्णप्रसाद योङहाङहरूले चाहिँ यो उहाँहरूले निर्माण गरिदिनु भएको छ।
ए पहिला,
यहाँ उहाँहरूले यसो नाम पनि राख्नु भएको छ कि यो छोरी ज्वाइँहरू उहाँहरूले सौजन्य गर्नुभएको यो घन्टी हो।
ए हजुर, ए ए
अनि सहयोगदाताहरू त आउने क्रम जारी नै छ।
अँ,
लादुङ सेमी पनि चट्ट यसो।
अब यसो गरेर जान्छौँ हामी।
यो चाहिँ के हो?
यो हाम्रो लादुङ सेमी, लादुङ सेमी सेवा यहाँ लाइन्छ।
अँ भनेपछि ओमाथि गर्ने ठाउँ होला है, ओमाथि ओमाथि।
हजुर हजुर, होमादी पनि भन्छ, नामदुङ लादुङ सेमी सेवा भन्छ नि।
ए हजुर,
यो छ यताबाट यो त्यो अस्ति अघि भन्दै हुनुहुन्थ्यो नि, यो प्रदेश सरकारको पैसाले 50 लाखमा हामीले 37 37.5 लाखमा यो र त्यो शालिग दुईवटा
ए हजुर हजुर, अँ ए भवन बनाउनु भयो। ए भवन पनि शालिग दुईवटा पनि बनाउनु।
दुईवटा बन्यो।
अँ
अनि त्यसले गर्दा चाहिँ रकम अभाव भएर अनि यहाँ जग्गा अलिकति हामीले खरिद गर्नुपर्ने छ।
ए हे।